वारो नमस्कार साथीहरु, तपाईहरु सम्पूर्णमा स्वागत गर्न चाहन्छु फेरि यो मेरो युट्युब च्यानलमा साथीहरु हैन। अनि यहाँनिर मैले चाहिँ झोला खोजिरहेको छु। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै भन्नुपर्छ साथीहरु। यहाँनिर चाहिँ मैले झोला अस्ति कहाँ राखेँ त? ल साथीहरु, यहाँ देख्न सक्नुहुन्छ हैन, हामीलाई चाहिँ के अरे सङ्क्रान्ति हाम्रो चाहिँ आइसकेको छ। यहाँ चाहिँ राँगाको मासु हैन। अनि म चाहिँ यहाँ खानातिर लाग्यो। विश्व तर मलाई यहाँ छ हौ यता। आऊ। हावा चलो त। कर्जी मर्जी अन्डा भोलि पकाएको मैले। आऊ भाइ आऊ। आन्द्रा। हैन, अनि राँगाहरू पनि हाम्रोमा चाहिँ काटिसकेको छ। अब यहाँ तल सुँगुर पनि काट्दैछ हैन। अनि तरुलको पनि हाम्रोमा चाहिँ व्यवस्था भइसकेको छ है साथीहरू। यहाँ बेहाल चाहिँ यो फाल्नुपर्ने हुन्छ सिमल तरुल। अनि हाम्रोमा चाहिँ यहीँ राँगा काटेको थियो हैन। अनि मासु पनि ल्याएर पनि साथीहरू अलिअलि खाइस पनि सकेको छ, अलिअलि छ। फेरि सुँगुर त्यहाँ तल काट्नु हुँदैछ। अनि मैले चाहिँ मासु खाएर पनि मैले के काम गरेको छु हेर्दै गर्नु। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ मासु खाएर यहाँबाट त्यहाँ परसम्म पुऱ्याइसकेको छु खनेर हैन। अनि यहाँ चाहिँ सागको बिरुवा सार्नु भनेर मैले हिजो पनि देख्नुभयो होला, यो काँस काटेर ल्याएको बेकार भयो, दिमाग चाहिने रहेछ नि त साथीहरू। यही झोललाई चाहिँ यसरी तन्काएर वारपार गरेको छु, तर त्यो पनि खेरो गएन, के केमा काम लाग्छ होइन साथीहरू। अनि यहाँ हेर्नु होला मेरो काम काम काम। यस्तो छ यो भिजाएर मैले खनेको होइन, नभिजाएको भए त यो त यस्तो चाम्रो हुँदैन कि। मल लाएर भिजाएर यसलाई मैले खन्दैछु। कहाँ कराउँछ हौ काग पनि, त्यहाँ मासु सुकाएको चाहिँ फेरि कागको अझै हुन्छ नि। यस्तो यहाँनिर साग चाहिँ पुरा उमार्नु पर्ने छ कि साथीहरू भनेको। अब समयले के कस्तो हुने हो, मैले यस्तो खनेको छु कि त। सास बढेर खन्नु पनि सकेन।
भयो यसलाई यहाँ। ल साथीहरू, मेरो चाहिँ यहाँनिर अब खानाहरू पनि पाकिसक्यो होइन। अघि चाहिँ एकछिन नगर न, मैले भैँसीको अहिले चाहिँ सुँगुरको मासु बिसो पकाइसकेको साथीहरू। सङ्क्रान्ति हामीलाई चाहिँ धुमधाम लागिसकेको छ, बिसोलाई पनि लागिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ चिल्लो चिल्लो सुँगुरको मासु खाएर, हो कि होइन? यता देऊ त मुख। ए अनि यो भिडियोलाई यति साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। बाई बाई गर्नु।